विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को त्रिपुरेश्वर स्थित बंशीघाटमा यो अवस्थित छ र यो विद्यालय विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन त्यतिखेरका शिक्षाप्रेमी स्वर्गीय नरमान श्रेष्ठले प्रेमबहादुर श्रेष्ठ र ईश्वरीलाल श्रेष्ठको सहयोगमा, त्यतिखेरका जागरुक व्यक्तिहरूको सहयोगमा नरमान श्रेष्ठले न्यु रोडको एङ्गाल स्थित आफ्नै घरको छिडीमा उहाँले सुरुवात गर्नुभएको हो। र विक्रम सम्वत 2009 सालदेखि त्यतिखेरका उद्योग मन्त्री गणेशमान सिंहज्यूको उहाँको निर्देशनबाट अहिलेको यो त्रिपुरेश्वरमा यो सरेको हो। र यो विद्यालय अगाडि बढ्ने क्रममा विक्रम सम्वत 2052 सालबाट कक्षा 11-12 तर्फ विज्ञान, 2053बाट व्यवस्थापन, विषम 2063बाट शिक्षा मानविकी, विषम 2076 सालबाट कानुन र 2078 सालबाट कक्षा 9-12 को प्राविधिक धार अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङका विषयहरू सञ्चालन हुँदै आएका छन्। र यही विद्यालयले विषम 2066 सालदेखि त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा एउटा भगिनी संस्थाको रूपमा विश्वदीप बहुमुखी क्याम्पस अन्तर्गत व्यवस्थापन विषय बीबीएसका कार्यक्रमहरू पनि यहाँ सञ्चालन भइरहेको छ। र अहिले इसिडीदेखि कक्षा 12 सम्म हामी कहाँ 4400 प्लस विद्यार्थीहरू अध्ययन गर्छन् भने विश्वदीप बहुमुखी क्याम्पसमा बीबीएसमा करिब 700 विद्यार्थीहरू अध्ययन गर्छन्। त्यसै गरी सिटिभिटीबाट 3 वर्षे हेल्थ साइन्समा पिसिएल गरेका व्यक्तिहरूको लागि प्री रिक्विजिट कोर्स जुन 3 महिने पूर्वावश्यक जुन कार्यक्रम यहाँ चालु छ र त्यसमा पनि 300 विद्यार्थी छन्। यसो हुँदा हामी कहाँ करिब 5500 विद्यार्थीहरू बिहानदेखि बेलुकासम्म यहाँ चाहिँ भनेदेखि अध्ययनरत छन् र हामीले गुणस्तरीय शिक्षा दिँदै आएका छौँ र हाम्रो नतिजा अब्बल छ। गत वर्ष 2081 को एसईमा हाम्रा 6 जना विद्यार्थीहरूले 4 जिपिए प्राप्त गर्न सफल भएका थिए भने सबै यसो विद्यार्थीहरूले उत्कृष्ट जिपिएका साथ उत्तीर्ण भएका थिए। त्यसै गरी 2082मा हाम्रो कक्षा 12 को नतिजा पहिलो पटक नै 94% विद्यार्थीहरू उत्तीर्ण भए, करिब 1110 विद्यार्थीहरू सहभागी भएकोमा। र हाम्रा विद्यार्थीहरूले 14 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा एमबिबिएसमा छात्रवृत्ति पाउन सफल भए। 39 जना विद्यार्थीहरूले बीईमा पुलचोक थापाथली लगायत त्रिवीको आङ्गिक क्याम्पसहरूमा, त्यसै गरी केयु, टियु, केयु पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्य पश्चिमाञ्चलमा पनि उल्लेख्य सङ्ख्यामा नाम निकाल्न सफल भए। बिएएलएलबीमा 10 जना विद्यार्थीहरूले पूर्ण नाम निकाल्न सफल भए। त्यो मात्र होइन, बिबिए, बिआइएम, बिबिएम, बिएससी, सिएसआइटी र हरेक कार्यक्रममा हाम्रा विद्यार्थीहरूले नाम निकालेका छन्। हामीबाट एसई गरेका विद्यार्थीहरूले सेन्ट जेभियर्स, एसओएस, बुढानीलकण्ठमा नाम निकालेबाट काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिमा शीर्ष स्थानमा हाम्रा विद्यार्थीहरू पर्न सफल भएबाट हामीले गुणस्तरीय शिक्षा दिएका छौँ भनेर हामी दाबी गर्न सक्छौँ। र अब अहिले अभिभावकहरू आफ्नो बालबच्चाहरूलाई एसई गरिसकेपछि 11मा कहाँ पढाउने भनेर तपाईँहरू भौतारिरहनु भएको छ भने हामी कहाँ सबै विषयहरू हामी कहाँ अध्यापन हुन्छन् र तपाईँहरूको विश्वासलाई हामी कुठाराघात हुन दिँदैनौँ। हामी कहाँ अनुभवी, तालिम प्राप्त योग्य शिक्षकहरू हुनुहुन्छ। यहाँ अब एकदम अत्याधुनिक किसिमका फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटर साइन्सका, होटल म्यानेजमेन्टका प्रयोगशालाहरू छन्। त्यसै गरी हामी कहाँ 10,000 भन्दा बढी पुस्तकहरू भएको पुस्तकालय, ई लाइब्रेरी सहितको हामी कहाँ व्यवस्था छ। हामी कहाँ छात्र छात्राहरूको लागि छुट्टा छुट्टै सुविधा सम्पन्न शौचालयको व्यवस्था छ। हामी कहाँ युभी फिल्ट्रेसन प्लान्टबाट व्यवस्था भएको शुद्ध पिउने पानीको व्यवस्था छ। हाम्रो आफ्नै किसिमको खेल मैदान छ र हाम्रा प्रायः जसो सबै जसो कक्षा कोठाहरूमा अब स्मार्ट बोर्डहरू छन्। हामी स्मार्ट बोर्ड नभएका कोठाहरूमा पनि हामी प्रविधि प्रयोग गरेर, हामी प्रोजेक्टरबाट प्रयोग गरेर हामी चाहिँ भने स्लाइडहरू बनाएर हामी पठन पाठन गर्छौँ र हामीले अहिलेको नवीनतम विधिहरूबाट पठन पाठन गर्ने हामीले त्यो व्यवस्था गरेका छौँ। र यहाँ विद्यालय व्यवस्थापन समिति, त्यसै गरी अभिभावक सङ्घ, अभिभावक, शिक्षक, विद्यार्थी बिचको अत्यन्तै सुमधुर सम्बन्ध छ र जनप्रतिनिधिहरूको पनि हामीलाई एकदम अगाध माया छ। त्यही भएर हामीलाई काठमाडौँ महानगरपालिका जुन स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी केन्द्रीय सरकार सबैबाट हामीलाई माया छ र हामी 2074 साल असार 30 गते हामीलाई केन्द्र सरकारले नमुना विद्यालय घोषणा गरेर हामी नमुना विद्यालय हौँ। त्यसै गरी अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीलाई विज्ञान विषय प्रवर्धनको एउटा हब स्कुलको रूपमा घोषणा गरेर त्यो अनुसार हामीलाई चाहिँ मास्टर प्लान अनुसार सहयोग गरिरहेछ। त्यसगरी हाम्रो दुईटा विद्यालयको आफ्नै बस छन् र यहाँ अहिले काठमाडौँ महानगरपालिकाले र सरकारले कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था छ। यहाँ पोसिलो खाजा चाहिँ भनेदेखि हामी खुवाउँछौँ। 10 सम्मका विद्यार्थीहरूले घरबाट खाजा ल्याइरहन अर्थात् अन्ततिर बाहिर खाजा खान पर्दैन। र हामी कहाँ हरेक कक्षा कोठाहरूमा र मैदानहरू सम्पूर्णमा हाम्रो सीसीटिभी, सीसी क्यामेराहरूले निगरान गरिरहेको छ। विद्यालयको वातावरण अत्यन्तै चाहिँ यो प्रविधि मैत्री, बाल मैत्री, त्यस्तो किसिमको चाहिँ भनेदेखि शिक्षण मैत्री छ, जसले गर्दा शिक्षकहरूलाई कक्षा कोठाभित्र शिक्षण सिकाइ क्रियाकलापहरू सहजीकरण गर्नको लागि अत्यन्तै उपयुक्त यहाँको चाहिँ भनेदेखि वातावरण छ। र हाम्रो 90% भन्दा बढी शिक्षक कर्मचारीले आफ्नो बालबच्चा यहीँ पढाएका छौँ। यो अत्यन्तै राम्रो यो असल अभ्यास हो। र हामी धेरै जसो सार्वजनिक बिदाका दिनहरूमा पनि विद्यालयमा पठन पाठन हुन्छ। हामी यहाँ 5 पटक चाहिँ मूल्याङ्कन हुन्छ, परीक्षा हुन्छ। हेर्नुहोस्, first term, second term, first mid term, second mid term, त्यसै गरी प्री बोर्ड र बोर्ड परीक्षा गरेर बोर्ड परीक्षा समेत 6 पटक यहाँ चाहिँ परीक्षा हुन्छ। त्यस कारण युनिट टेस्टहरू पनि हामी लिइरहन्छौँ र नवीनतम विधिबाट यहाँ पठन पाठन हुन्छ। हामी वार्षिक परीक्षाको दिन कक्षा शिक्षकले अब पछिल्लो कक्षा शिक्षकलाई चाहिँ यो यो विद्यार्थीहरू यो यो विषयमा कमजोर छ, उनलाई अलिकति ख्याल गर्नुपर्छ भनेर त्यो सिफारिस गर्नुहुन्छ। त्यहाँबाट माथिल्लो क्लासमा गइसकेपछि हामी उपचारात्मक कक्षाहरू हामी सेसनको सुरुवातबाट नै चलाउँछौँ। यसले गर्दाखेरि बालबच्चाहरूले एकदम राम्रो गरेका छन्। हेर्नुहोस्, हामीले त्यही भएर विषम 2062 र 2065मा साबिकको उच्च माध्यमिक शिक्षा परिषदले हामीलाई क्षेत्रीय शिक्षा पुरस्कार दियो। 2064मा हामी साबिकको उच्च माध्यमिकको नमुना विद्यालय घोषित भयौँ। 2075, 2072 र 2073मा हाम्रा विद्यार्थी सामुदायिक विद्यालयतर्फ एससीमा सर्वोत्कृष्ट भए। 2075मा हाम्रा विद्यार्थी भेषराज उपाध्यायले फोरमा 4 जिपे ल्याएर देशभरिमै सर्वोत्कृष्ट भए। 2078मा हाम्रा विद्यार्थी आशिक झाले चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा 30,000 विद्यार्थीमा उनी एमबिबिएसमा सर्वोत्कृष्ट विभिन्न हुन सफल भए। त्यसै गरी 2074 र 2075, 2081मा हामीले राष्ट्रिय शिक्षा पुरस्कार पायौँ। तिनै पटक हामीले प्रधानमन्त्रीको हातबाट 2 लाख नगदसहित विशेष किसिमको ध्वजा अर्थात् झन्डा, प्रमाणपत्र र हामीले शिक्षा सिल्ड हामीले प्राप्त गऱ्यौँ। 2080मा त्यस पछाडि प्रतियोगितै भएको छैन। हामी काठमाडौँ महानगरपालिका जहाँ 500-600 विद्यार्थीले चाहिँ भाग लिएको थियो, 500-600वटा स्कुलले भाग लिएको थियो, हामी राष्ट्रपति रनिङ सिल्ड हामीले जित्यौँ। तेक्वान्दो, त्यसै गरी करातेमा अहिले राष्ट्रिय गेममा पनि हाम्रो विद्यार्थीहरूले जितेका छन्। त्यसकारण हामी पठन पाठन, सिकाइ उपलब्धि मात्र नभएर अतिरिक्त क्रियाकलाप, होइन, सहकार्यकलाप र खेलकुदमा समेत हामी चाहिँ भनेदेखि अब्बल छौँ भन्ने कुरा हाम्रा विद्यार्थीले प्राप्त गरेको नतिजाहरूबाट हामी दाबी गर्न सक्छौँ। साथसाथै यहाँ विद्यालय व्यवस्थापन समितिले विद्यालयमा सधैँ जस्तो आएर, शिक्षा विभागसँगले सधैँ जस्तो आएर हामीलाई सुझावहरू दिने, विद्यालयको राम्रो बनाउनको लागि उहाँहरूले चाहिँ भने उत्प्रेरित गर्ने त्यो वातावरण सिर्जना भएको छ। र समग्रमा भन्नुपर्दा हामी कहाँ अनुशासित, परिश्रमी, मेहनती विद्यार्थी, त्यसै गरी समर्पित शिक्षक, जागरुक सहयोगी अभिभावक, त्यसै गरी एकदम दानवीर जनप्रतिनिधिहरू र सरोकारवालाहरूको पनि माया सद्भावको कारणले गर्दाखेरि विश्व निकेतनले उत्कृष्ट गुणस्तरीय शिक्षा दिँदै आएको म निवेदन गर्न चाहन्छु।